नमस्कार, नेपाल टाइम्समा स्वागत छ। छिमेकी राष्ट्र भारतमा कीर्तिमानी स्तरमा पुगेको तापक्रमका कारण एकै दिन 51 जनाको मृत्यु भएको छ। भारतीय संचार माध्यमका अनुसार उत्तर प्रदेशमा बुधबार एकै दिन गर्मीका कारण 51 जनाको मृत्यु भएको हो। राज्यको बुन्देलखण्डमा अत्याधिक गर्मीका कारण सो दिन 31 जनाको ज्यान गएको छ। मृतकहरूमध्ये अधिकांश कुनै कामको लागि घर बाहिर निस्कदा बाटोमै बेहोस भएका थिए। अस्पताल पुग्नु अघि नै उनको मृत्यु भइसकेको थियो। यी सबैको मृत्यु हिट स्ट्रोकका कारण भएको हुन सक्ने आशंका गरिएको छ। मृत्युको वास्तविक कारण पोस्टमार्टम पछि मात्रै खुल्ने बताइएको छ। गर्मीकै कारण भारतमा एकै दिन दर्जनौं मानिसहरूको मृत्यु भए पनि भारत भने विश्वमै गर्मी हुने प्रमुख देशभित्र पर्दैन। आज हामी विश्वमा सर्वाधिक गर्मी हुने 10 देशका बारेमा चर्चा गर्छौं। आर्कटिकको चिसोसँगै पृथ्वीमा सहाराको जलिरहेको मरुभूमि पनि छ। भारतमा चर्को गर्मी बढेको छ। दिल्लीका धेरै क्षेत्रमा पारो 50 डिग्री सेल्सियस भन्दा माथि 52 सम्म पुगेको छ। अनुमान अनुसार जुनको अन्त्यसम्ममा मनसुन उत्तर भारतमा पुग्नेछ, तर भारतले सबैभन्दा बढी गर्मी भोगिरहेको होइन। यदि हामी संसारको शीर्ष 10 तातो स्थानहरूको बारेमा कुरा गर्छौं भने भारत यसमा छैन। पहिलो गर्मी स्थानमा पर्दछ फर्नेस क्रिक डेथ भ्याली, संयुक्त राज्य अमेरिका। पृथ्वीको सबैभन्दा तातो ठाउँ अमेरिकाको डेथ भ्याली हो, जहाँ 10 जुलाई 1931 मा 56.7 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। गर्मीमा यहाँको औसत तापक्रम 45 डिग्री सेल्सियससम्म हुन्छ। यो हावाको तापक्रम मात्र हो, यहाँको सतह झनै तातो छ। जुलाई 15, 1972 मा डेथ भ्यालीमा जमिनको तापक्रम 93.9 डिग्री सेल्सियस थियो, जुन पानीको उम्लने बिन्दु भन्दा केही डिग्री कम हो। दोस्रोमा केबिली ट्युनिसिया रहेको छ। अफ्रिकाको सबैभन्दा तातो तापक्रम 7 जुलाई 1931 मा ट्युनिसियाको काबिलीमा रेकर्ड गरिएको थियो। यहाँको तापक्रम 55 डिग्री सेल्सियस थियो। यो पृथ्वीमा दोस्रो सबैभन्दा तातो रेकर्ड गरिएको तापमान थियो। तेस्रोमा अहवाज इरान। 29 जुलाई 2017 मा इरानको अहवाजमा महाद्वीपको रेकर्ड उच्च तापमान 54 डिग्री सेल्सियस मापन गरिएको थियो। यहाँको जनसंख्या करिब 13 लाख मानिस रहेको छ। यो सहर यसको 9 पुलहरूका कारण चर्चित छ। विशेष गरी कालो पुल र सेतो पुलका लागि यो प्रसिद्ध छ। 4 तिरात तस्वी इजरायल। जुन 21, 1942 मा इजरायलको तिरात तस्वीमा 54 डिग्री सेल्सियसको रेकर्ड गरिएको थियो। विश्वको मौसम विज्ञान संगठन WMO ले इजरायललाई युरोपेली देशहरूको सूचीमा सूचीकृत गरेको छ। त्यसैले यो आधिकारिक रूपमा युरोपमा सबैभन्दा उच्च तापक्रम हो। यो क्षेत्र जोर्डनको सिमानामा अवस्थित छ। यहाँको जनसंख्या एकदमै कम रहेको छ। 5 मित्रीबाह कुवेत। विश्व मौसम विज्ञान संगठनका अनुसार कुवेतको मित्रीबाह मौसम केन्द्रमा 53.9 डिग्री सेल्सियस मापन गरिएको पाँचौं उच्च तापक्रम थियो। यो 2016 मा रेकर्ड गरिएको थियो। 6 बसरा इराक। मध्यपूर्व विश्वको सबैभन्दा तातो क्षेत्रहरू मध्ये एक हो। यहाँको तापक्रम 50 डिग्री सेल्सियस भन्दा माथि जान्छ। इराकको बसरा पनि यस्तो अत्याधिक गर्मी भएको क्षेत्र हो। 2016 मा यहाँ अधिकतम तापमान 53.9 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। यस क्षेत्रमा करिब 15 लाख मानिस बस्छन्। 7 तुर्बाक पाकिस्तान। 7 नम्बरमा सबैभन्दा तातो तापमान 53.7 डिग्री सेल्सियस हो। यो 2017 मा पाकिस्तानको तुर्बतमा रेकर्ड गरिएको थियो। विश्व मौसम विज्ञान संगठनका अनुसार तुर्बतमा 53.7 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो, जुन त्यस बेलाको चौथो सबैभन्दा तातो थियो। यो एसियाको सबैभन्दा तातो सहरको रूपमा चिनिन्छ। 8 Al Jazeera border gate UAE। जुलाई 2002 मा युएईको अल जजिरा सीमा गेटमा 52.1 डिग्री सेल्सियसको तापक्रम रेकर्ड गरिएको थियो। 2013 मा यहाँ तापमान फेरि लगभग त्यही स्तरमा पुगेको थियो। 9 मेक्सिकाली मेक्सिको। जुलाई 28, 1995 मा मेक्सिको मेक्सिकाली उपत्यकामा 52 डिग्री सेल्सियसको तापक्रम रेकर्ड गरिएको थियो। यो पृथ्वीमा रेकर्ड गरिएको नवौं तातो तापक्रम हो। यदि हामीले यहाँ रेकर्ड गरिएको सबैभन्दा कम तापक्रमको कुरा गर्ने हो भने यो -7 डिग्री सेल्सियस छ। यो मेक्सिको बाजा क्यालिफोर्निया राज्यको उत्तरमा अवस्थित छ, जुन यसको गर्मीको लागि परिचित छ। 10 जेदा साउदी अरब।
जेद्दा राज्य पृथ्वीको सबैभन्दा तातो ठाउँहरू मध्येको एक हो। जुन 2010मा यहाँको तापक्रम 52 डिग्री सेल्सियस थियो। यस क्षेत्रमा गर्मी रेकर्ड स्तरमा थियो। पुरातन बन्दरगाह सहर पश्चिमी साउदी अरेबियामा अवस्थित छ। यहाँको जनसंख्या करिब 46 लाख छ। विश्वका शीर्ष 10 गर्मी सहरहरूको चर्चा गरिरहँदा भारतमा रेकर्ड तोड्ने गरी गर्मी महसुस गरिएको छ। दिल्लीको तापक्रम ऐतिहासिक स्तरमा पुगेको छ। मुंगेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै रेकर्ड गरिएको छ। यो अहिलेसम्मकै सबैभन्दा उच्च तापक्रम हो। भारतको क्षेत्रीय मौसम पूर्वानुमान केन्द्रका अनुसार स्वचालित मौसम केन्द्रमा उत्तर पश्चिम दिल्लीको मुंगेशपुर क्षेत्रमा 52.3 डिग्री सेल्सियस रेकर्ड गरिएको बीबीसीले जनाएको छ। भारत मौसम विज्ञान विभाग आईएमडीले आज पनि हिजो जस्तै दिल्ली लगायत देशको उत्तरी भूभागका धेरै राज्यमा गर्मीको लहर लूको चेतावनी जारी गरेको छ। गर्मीको पारो नेपालमा पनि बढेको छ। धनगढीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियसमा आएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको महाकाली बेसिन फिल्ड कार्यालय अतरियाका अनुसार आज दिउँसो 2:45 बजे अधिकतम तापक्रम 44.1 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 30.2 डिग्री सेल्सियस मापन गरिएको हो। बुधबार यहाँको अधिकतम तापक्रम 43.3 डिग्री सेल्सियस पुगेको थियो। 16 जुन सन् 1995मा कैलालीमा सबैभन्दा बढी अधिकतम तापक्रम 46.4 डिग्री मापन भएको तथ्याङ्क रहेको कार्यालयका मौसम सहायक वीरेन्द्र कुशवाले जानकारी दिएका छन्। गर्मी अत्याधिक बढेपछि यहाँको जनजीवन कष्टकर बनेको छ।